ल भाइ बहिनीहरू, हामी क्लास स्टार्ट गर्छौँ है। आजको हाम्रो क्लास स्टार्ट हुन्छ। हाम्रो सरहरू पनि हेर्नुहोस् त, यहाँ नजिक आइराख्नु भएको छ। हाम्रो यो चाहिँ एउटा हिमाको टिम हो। यो टिम चाहिँ एकदम चाहिँ तयारी अवस्थामा पर्छ। तपाईँहरूलाई आवश्यकता भने नमस्कार, नमस्कार।
ल ल।
नमस्कार है, नमस्कार केटाकेटी।
अब तपाईँहरूलाई चाहिँ जतिखेर आवश्यकता छ, तयार हुन्छ है त।
नमस्कार सर।
अब हामी
हिजोबाट 15 गते, कति हिजोबाट, हिजो 8 होइन? हिजो 8 गतेबाट हामी जुम आइडीमा प्रवेश गरिरहेका छौँ हिमा कर्णालीको, होइन? तपाईँहरूलाई विशेष समस्या जे हुन्छ एसीसम्म चाहिँ जुम आइडीबाट हाम्रो वाट्सएपको ग्रुप च्याट छ, त्यसमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर यतिजना ल सर हामी यतिजना ग्रुप छ, हामीलाई चाहिँ यो च्याप्टरको यो बुझेको छैन, यो न्युमेरिकल बुझेको छैन, जस्तो ग्रामर बुझेको छैन, इङ्ग्लिसमा प्यासेज बुझेको छैन भने सोध्ने, म्याथको कुन उसको विकास क्षेत्रको चाहिने हो, कुन प्रदेशको चाहिने हो, कुन क्वेसन कति नम्बरमा आउने क्वेसन हो भनेर तपाईँहरूले ग्रुपमा वाट्सएपमा च्याट गर्ने। त्यसपछि हामी जुम आइडीबाट तपाईँहरूलाई हिजोको प्र्याक्टिस थियो, जे होस् सबै विद्यार्थीहरू अलि बढी नै उपस्थित हुने भएको हुनाले हामीले क्लास र जुमबाट तपाईँहरूलाई सेवा सुविधा दिइराखेका छौँ है। हिमा कर्णालीमा विशेष हामी नयाँ जुम्लामा नयाँ प्लेटफर्म अगाडि बढाउनको लागि कोसिस गरेर त्यसमा तपाईँहरूले पनि हामीलाई विशेष विशेष सहयोग गर्नुभएको छ। त्यसका लागि चाहिँ तपाईँहरूबाट हामी चाहिँ आभारित छौँ, होइन? विशेष अहिले कक्षा चाहिँ म्याथ रन भइरहेको छ। सरले सबै प्रदेशको मजाले गराइदिनुहुन्छ। अबको विशेष भनेको कोर्स कम्प्लिट भएर पाँचैवटा सातैवटा प्रदेशको तपाईँहरूलाई पाँचवटा मोडेल र सातवटा प्रदेशको क्वेसन मजाले कस्तो खाले आउँछ, कुन प्रदेशमा हाम्रो कर्णालीलाई विशेष कस्तो आउँछ भन्ने कुरा तपाईँहरूलाई अवगत गराएर मजाले मोडेलबाट छिर्नुहुन्छ, होइन? हाम्रो इङ्ग्लिस, साइन्स, म्याथ सर हामी तिनैजना यहीँ छौँ। जुनसुकै अवस्थामा जस्तो अवस्थामा तपाईँहरूले हामीलाई फोन गर्ने वाट्सएपमा अनि जुम आइडीबाट क्लासहरू लिने। अब घरमा बसे पनि हुन्छ। 15 गतेबाट हाम्रो क्लास सकिन्छ, 20 गतेसम्म हाम्रो त्यो 5 दिन मोडेल जे होस् स्टार्ट हुन्छ। यसमा विशेष साथीहरूलाई जोसुकै भए पनि तपाईँहरूको नजिकको सुर्खेतको जहाँको साथी भए पनि जोड्न सक्नुहुन्छ है तपाईँहरूले। यसको लागि चाहिँ विशेष सुविधा हो। अर्को साल चाहिँ हाम्रो प्रोजेक्टद्वारा रहनुहुन्छ। अब स्कुलतिर गएर न्युटेनका भाइ बहिनीहरूलाई विशेष ग्राह्यतामा हिमामा पठाउनु पर्यो। यो जमानामा तपाईँहरूले हामीले लगभग त्यतिखेर मोबाइल चलाउन पाएको थिएन। अहिले तपाईँहरूलाई यो कलिलो उमेरमा 10 पढ्दा पढ्दै हामीले जुम चलाउन सिकाएर क्लासमा जुम आइडीबाट तिमीहरूले विशेष क्लास लिइरहेका छौ। यसको भरपुर उपयोग गर्नु होला है त। ल हामी चाहिँ दुईजना आज छुट्टिन्छौँ, तपाईँहरू म्याथ सरको क्लास लिनु होला है त। ल
ल सबै विद्यार्थी भाइ बहिनीहरूलाई मैले पनि भरत सरको शब्द सापट्टि लिएर त्यही कुरा गरेँ। आफ्नो तन मन धन सबै लगाइसकेपछि अब इक्जाम ओरिएन्टेड क्लासहरू सुरु हुन्छ। त्यो इक्जाम ओरिएन्टेड क्लासहरूमा हामी तपाईँहरूलाई सहयोग गर्न उपस्थित भएका छौँ। हामी साँझ बिहान दिउँसो हर समयमा तपाईँहरूलाई सहयोग गर्न हामी उपस्थित छौँ। त्यसमा तपाईँहरूले अरू साथीहरूलाई पनि खबर गरेर कसरी हुन्छ लाभ लिनको लागि हामी उत्प्रेरित गर्छौँ, प्रेरणा दिन्छौँ, सहयोग गर्छौँ। अब म्याथको सेसन आज हुन्छ। केही समय म्याथका मोडल क्वेसनहरू तपाईँहरूले सल्भ गर्नुहुनेछ, पाउनुहुनेछ, त्यसमा तपाईँहरूले सहयोग पाउनुहुनेछ भने यसपछिका कक्षाहरू हामी इङ्ग्लिस र साइन्सका कक्षाहरू हामी जोड्नेछौँ। यति भन्दै शुभ साँझ भन्दै म चाहिँ बिदा हुन्छु अहिलेलाई र म्याथको कक्षा रन गराउन हाम्रो रामकृष्ण सरलाई हामी हार्दिक अपिल गर्दै बिदा हुन्छौँ। Have a good evening, good night, bye bye.
सरले मलाई चाहिँ अब क्लास अगाडि बढाउन चाहिँ अनुमति दिनुभएको छ, त्यही अनुसार चाहिँ म अबको क्लास अगाडि बढाउँदैछु। ल भाइ बहिनीहरू एकदम तयार हुनुहोस्, एकदम जागरिलो छ नि होइन?
एकदम सर,
एकदम जोस हुनुपर्छ, एकदम जागरिलो म्याथमेटिक्स पढ्ने मान्छे हेर्नुहोस् त, एकदम जागरिलो हुनुपर्छ है। ल ल क्वेसन लेख्नुहोस्, पहिला सुरुमा क्वेसन लेख्नुहोस्। म बोर्डमा पनि लेख्छु, भन्छु पनि। कर्णाली प्रदेश अन्तर्गतको क्वेसन नम्बर 1 मा आउने गत साल 2080 मा हेर्नुहोस् त, 2080 सालमा सोधिएको क्वेसन। क्वेसनलाई रिपिट हुँदैन भाइ बहिनीहरू, क्वेसन रिपिट हुँदैन, तर मोडल एउटै हुन्छ, त्यही मोडलमा क्वेसन सोध्ने हो पछि पनि। अब त्यसैले मोडल चेन्ज हुँदैन है, सिडिसीले तयार पारेको मोडल चेन्ज हुँदैन। ल क्वेसन नम्बर 1 लेख्नुहोस्, क्वेसन नम्बर 1 भनेर लेख्नुहोस्।
एउटा विद्यालयका, लेख्नुहोस् है, एउटा विद्यालयका 50 जना, सुनिराख्नु भएको छ? देखिएको छ?
सर।
ओके, ल, एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई साधारण धार वा प्राविधिक धार, साधारण धार, साधारण धार, साधारण धार वा प्राविधिक धार, वा प्राविधिक धार।
सर, उता नलेखिदिनु न, देखिँदैन।
एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई साधारण धार वा भन्ने बुझिएन भने तल लेखौँ है, वा प्राविधिक धार, प्राविधिक धार।
प्लिज यार, त्यो अन नगर।
के भन्नुभयो?
क्यामेरा अन गरिरहेको थिएँ, त्यसैले।
क्वेसनहरू पारि लेखेर बस्छन्, अनि त्यसै जो पायो त्यो क्यामेरा अन गरेर
तपाईँहरूलाई म भन्दैछु भाइ बहिनीहरू, एकदम म्युटमा बस्नुहोस्। म भन्दैछु, लेख्दैछु, देखिएन भने भनेको कुरालाई सुन्नुहोस् है। एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई साधारण धार वा प्राविधिक धार भनेर चाहिँ क्वेसन छ। प्राविधिक धारमध्ये एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई साधारण धार वा प्राविधिक धार मध्ये भनेर सोधियो। तपाईँहरू एसईई त पास हुनुभयो अथवा चाहिँ एसईई पास नभए पनि प्राविधिक धार पढ्ने कि चाहिँ अनि साधारण धार पढ्ने, कतातिर पढ्ने भनेर क्वेसन सोधिँदैछ। यहाँ क्वेसन सोधियो मध्ये कुन धार अध्ययन गर्ने, कुन धार अध्ययन गर्ने, कुन धार अध्ययन गर्ने भनी, कुन धार अध्ययन गर्ने भनी सोधिएको सर्वेक्षणबाट, सोधिएको सर्वेक्षणबाट
अध्ययन गर्ने भनी
सर्वेक्षणबाट प्राप्त विवरण, प्राप्त विवरण, प्राप्त विवरण तल उल्लेख गरिएको छ। तल उल्लेख गरिएको छ। भाइ बहिनीहरू, क्वेसन फेरि भनौँ है। एउटा विद्यालयका 50 विद्यार्थीहरू, 50 जना विद्यार्थीहरूलाई सोध्यो। एउटा विद्यालयमा 50 जना विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूलाई क्वेसन गरियो। ल भन्नुहोस् त, तपाईँहरू प्राविधिक धार पढ्ने कि साधारण धार पढ्ने भनेर क्वेसन सोधियो। सोधिएपछि अनि
म क्यामेरा बन्द गर न, देखिन।
सर, अक्षर अलि स्पष्ट गरौँ है। मेरो।
हेमन्त, तेरो क्यामेरा अफ गर्न यार, यहाँ देखिएन के?
एउटा पनि देखिएन यार, अफ गर्न।
क्यामेरा बन्द गर्न नि दाइ।
तपाईँहरू नबोलिदिनुहोस्, बोल्नुभयो भने हुँदैन है, नबोल्नुहोस्। सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ भने हामीसँग यहाँ विवरण छ। 34 जनाले साधारण धार, 34 जनाले साधारण धार, 34 जनाले साधारण धार, त्यसपछि 24 जनाले प्राविधिक धार, 24 जनाले प्राविधिक धार।
भयो?
भयो भयो।
भयो कि नै?
ए भिडियो देखाउने होइन, सेयर गर भाइ, सेयर गर त, सेयर गर, मैले हेर्छु। चेटमा चाहिँ चेटमा लेखेर पठाऊ अथवा सेयर गर, म हेर्छु। 24 जनाले प्राविधिक धार, 9 जनाले 9 जनाले यी दुवै धार अध्ययन गर्न मन पराउँछन्।
मेरो त्यसमा के छ?
यी दुवै धार अध्ययन गर्न मन पराउँछन्। नम्बर एमा क्वेसन लेख्नुहोस्। क्वेसन बुझिएको छ नि होइन? क्वेसन बुझिएको छ नि? प्रश्न छ नि? क्वेसनले 34 जनाले साधारण धार क्वेसन गरियो, तपाईँहरूलाई क्वेसन भनियो।
एकैछिन सर। सर।
तपाईँहरूलाई जस्तै उदाहरणको लागि तपाईँहरू पनि एउटा विद्यालयको विद्यार्थी हो, तपाईँलाई क्वेसन गरियो। भाइ बहिनीहरू तपाईँहरू भन्नुहोस् त, तपाईँहरूको फ्युचर के छ, तपाईँले के विषय पढ्ने भनेर भनियो। जम्मा जम्मी 50 जना विद्यार्थीलाई त्यो क्वेसन सोधिएको हो। अनि सोधिएपछि सर्वेक्षण गरिएको हो। 50 विद्यार्थीलाई सर्वेक्षण गर्दा सर हामी त साधारण धार पढ्छौँ, सर हामी त तपाईँको के अरे प्राविधिक धार पढ्छौँ भनेर विद्यार्थीले जवाब दिँदा दिँदा 34 जना विद्यार्थीले साधारण धार मन पराए, हामी साधारण धार मन पराउँछौँ सर भने। त्यसपछि 24 जनाले प्राविधिक धार चाहिँ पढ्छौँ सर भने, 9 जनाले यी दुवै धार अध्ययन गर्न मन पराए। हामीलाई प्राविधिक पनि पढ्छौँ अनि हामी चाहिँ प्राविधिक पनि अध्ययन गर्छौँ, हामीसँग साधारण पनि अध्ययन गर्छौँ भन्ने 9 जना विद्यार्थी भयो भने नम्बर एमा के भन्यो भन्दा साधारण धार र लेख्नुहोस् है, मजाले लेख्नुहोस्, साधारण धार र प्राविधिक धार,
सर।
प्राविधिक धार अध्ययन गर्न
बेला बेला किन हटिन्छ?
साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई, मन पराउने विद्यार्थीको समूहलाई क्रमशः जी र टी, क्रमशः क्यापिटल जी र टी।
साधारण धार वा
क्यापिटल जी भनेको जनरल हो अनि टी भनेको चाहिँ टेक्निकल हो है। मानी दुवै धार, मानी दुवै धार, मानी दुवै धार अध्ययन गर्न मन पराउने अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई
देखिएन, देखिएन, देखिएन।
सर, बेला बेला तोकिन्छ किन हो के?
तपाईहरुको नेटको समस्या हो है भाइ, नेटको समस्या हो, अरू केही होइन त्यो।
सर देखिएन, अलिकता बोर्ड पुरै देखाउन मिल्छ?
गर्न मन पराउने विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेको छ। गणनात्मकता सङ्केतमा लेख्नुहोस्,
अध्ययन गर्ने
सङ्केतमा लेख्नुहोस्। ल, एउटा क्वेसन, एको क्वेसन सकियो। हेर्नुहोस्, यदि छुटेको छ भने पनि, यदि देखिएको छैन भने लेख्नुहोस्। म तपाईँहरूलाई चाहिँ भन्दैछु, साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई क्रमशः जी र टी, मानी दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेर क्वेसन सोधिएको छ।
फेरि
अब त्यसपछि हामी बी को पनि क्वेसन
सर क्वेसन रिभिजन गरिदिनु न सर।
अनि मजासँग चाहिँ त्यसको सोलुसनतिर लागौँला है त।
हेलो सर, क्वेसन रिभिजन गरिदिनु न।
कति नम्बर? ए नम्बरको क्वेसन?
सर क्वेसन रिभिजन गरिदिनु के।
ओके भाइ, राम्रोसँग लेखौँ है ल।
केही पनि बुझिरहेन के सर। हेलो
तिमी जान्छौ अनि आउँछौ, जान्छौ आउँछौ, त्यो भएर हो के। त्यो चाहिँ तिम्रो नेट अलिकति स्लो छ, त्यस कारणले हो त्यो भएको। अनि तिमी चाहिँ यदि त्यो भिडियो पनि अफ गर्ने, म्युट गरेर बस त भाइ, म चाहिँ फेरि दोहोऱ्याउँछु, पुरै दोहोऱ्याउँछु ल। एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई लेख्दैछौ नि होइन, एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई साधारण धार वा प्राविधिक धार मध्ये कुन धार अध्ययन गर्ने भनी सोधिएको सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ। तल उल्लेख गरिएको छ। यो रमिता पनि आउने जाने काम गरिरहेको छ, रुमित भन्ने। अनि
डिस्टर्ब नगर है बिचमा।
34 जनाले साधारण धार, 24 जनाले प्राविधिक धार, 9 जनाले यी दुवै धार अध्ययन गर्न मन पराए भने। त्यसो भए क्वेसन नम्बर एले के भन्यो त भन्दा साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई क्रमशः जी भनेको साधारण धार, टी भनेको प्राविधिक धार मानी दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई गणनात्मक सङ्केतमा लेख्नुहोस् भनेर क्वेसनले भन्यो। अनि बी नम्बरमा लेख्नुहोस्। अब बी नम्बरमा लेख्नुहोस् त, तल देखिन्छ कि नै? तल
देखिँदैन।
ल त्यसो भए यो माथिको मेटौँ है, यो माथिको
सर अलि
हो, माथिको
हुन्छ सर, मेटाउनु।
यसो गरौँ न, माथिको मेटौँ, त्यसपछि तलको उत्तर, नभए यसको लेखौँ, त्यसपछि चाहिँ यो मेट्दै तल लेख्दै गरौँला, क्वेसन माथि थाहा छ है त। अब हेर्नुहोस् त, यहाँ पछाडि यहाँ पनि भौतिक रूपमा पनि भाइ बहिनीहरू आउनु भएको छ, तपाईँहरूले बुझ्नु भएन भने भन्नु होला है भाइ बहिनी पछाडि।
किन देखिरहेको?
तपाईँहरू क्यामेरा अफ गर्नु के कस्तो रिस उठ्ने।
सिर्जनाले के भन्दैछन्?
ए मिटमा बस्ने गरेर है,
मिटमा बस्नु न, देखिँदै देखिन्न,
धेरै बोल्ने होइन।
अब यसको उत्तर कोले लेखेर देखाउन सक्छ ल भनौँ, कसले लेख्न सक्छ यसको उत्तर? साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई
G number of T बराबर 9।
दुवै धार
G number of T बराबर 9।
गणनात्मकता सङ्केतमा लेख्नुहोस् भन्यो भने कसले लेख्न सक्छ ल भन्नुहोस् त?
सर जी
G number of T बराबर 9।
नखोकाउ के तिमीहरू।
गुड हो,
नेट स्लो भइरहेको खाँदै रहेछ
बहिनीहरू तपाईँहरूलाई चाहिँ एउटा सुन्नुहोस् त, भन्ने भन्दा पहिला सबैले अनम्युट गर्नुभयो भने त्यो केही पनि बुझिँदैन। जसले बुझ्नु छ यहाँनिर तपाईँको चाहिँ यहाँनिर ह्यान्ड के अरे हातलाई देखिएको छ, हेर्नुहोस् त, ह्यान्ड उठाउने, हात उठाउने, हात उठाएर चाहिँ त्यसलाई मात्र मैले पर्मिसन दिन्छु है। त्यस कारणले एकदम सिस्टमेटिक बन्नुपर्छ।
भयो सर।
हामी सिकाइको क्रममा छौँ, सिस्टम सिक्नुपर्छ। यसको उत्तर हुन्छ number of G intersection T equal to 9। Finished. यति गऱ्यौँ भने हामीले एक नम्बर पाउँछौँ। हाम्रो एक नम्बरको प्रश्न हो यो। Number of G intersection T किन भयो त भन्दा हेर्नुहोस्, साधारण धारलाई जी मानिएको छ, प्राविधिक धारलाई टी मानिएको छ, अनि दुवै धार भन्यो भने दुवै भनेको इन्टरसेक्सन अफ सेट, दुवै भनेको के हो त भन्दा इन्टरसेक्सन अफ सेट हो। त्यसैले number of G intersection T equal to 9 हुन्छ।
सर मधुरो देखिन्छ।
सर,
ठिक छ, देखिँदैछ। कहिले कतिखेर नेट स्लो पनि है।
खुर्कुम्रो
तपाईँहरू नआत्तिएर चाहिँ बस्नुहोस्। अब हामी बी को क्वेसन लेख्छौँ, बी को क्वेसन लेख्छौँ है। यसले मेटाउ।
सर, एकछिन नमेट्नु।
सर, के पनि देखिँदैन क्या नि।
अलिक बी नम्बर भनेको माथिको तथ्यलाई भेन चित्रमा देखाउनुहोस् भनेको छ। माथिको तथ्यलाई भेन चित्रमा देखाउनुहोस् भनेको छ। कसले चेट गरेछ, म चेट पनि हेर्दैछु भाइ बहिनीहरू है। मजाले नआत्तिएर पढ्नुहोस् न, किन चाहिँ तपाईँले चिसो भएको छैन, मजाले आफ्नो चाहिँ तपाईँको बेडमा बस्नु भएको छ। यहाँ त यहाँ पढ्ने भाइ बहिनीहरूलाई पो गाह्रो भइरहेछ, तपाईँहरूलाई के छ र? आरामसँग पढ्नुहोस्, मजासँग म पढाउँछु, आत्तिन्न, मजासँग पढ्नुहोस् न तपाईँहरू आरामसँग। ल यसो खै त गिलास पानी राखेर, पानीको गिलास यसो तनक्क हान्नुहोस् न, पानी हान्नुहोस्, अलिक शरीरमा बल्ल पो म्याथ पढ्ने बेला दिमाग आउँछ त, पानी छैन। ल भयो, मेटौँ होइन त, मैले मेटेँ है यसलाई। बीमा लेखौँ अब, बीमा माथिको तथ्यलाई भेन चित्रमा देखाउनुहोस्। माथिको तथ्यलाई भेन चित्रमा देखाउनुहोस्।
सर।
हजुर।
सर, मैले सबै पुरै हल गरिसकेँ, त्यो पठाउनु कसरी हो?
ए, तपाईँले सबै गरिसक्नु भएको छ?
हजुर।
त्यसो भए यहाँ तल तपाईँको चाहिँ त्यो मोबाइलमा सेयर भन्ने अप्सन छ होइन, त्यो सेयर भन्ने अप्सनमा गएर तपाईँले पहिला फोटो खिच्नुहोस्, अनि त्यो सेयर भन्ने अप्सनमा गएर सेयर गर्नुहोस् त, म तपाईँको हेरिदिन्छु है।
सर, म बाहिर गएर फोटो खिचौँ।
पहिला फोटो खिच्नु, त्यसपछि सेयर भन्ने अप्सनमा गएर अनि त्यसपछि चाहिँ सेयर गर्नुहोस्। सेयर गरेर चाहिँ देखाउनुहोस्, म चाहिँ यहाँ चाहिँ के छ चेक गरेर देखाइदिन्छु है। भेन चित्र, भेन चित्र भनेर लेख्नुहोस्, अथवा भेन चित्रमा प्रस्तुत गर्दा, प्रस्तुत गर्दा। ल भाइ बहिनीहरू, भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेख्यौँ हामीले। यहाँ देखिन्छ कि देखिँदैन? मैले भेन चित्र लेखेको ठाउँ देखिन्छ कि देखिँदैन? यहाँ हेरौँ। ल त्यसो भए हामीसँग इन्टरसेक्सन अफ सेट भएको हुनाले, साझा समूह भएको हुनाले अब तपाईँले चाहिँ यसरी चाहिँ गर्नुहोस्, यसलाई जी लेख्नुहोस्, यसलाई टी लेख्नुहोस्, यसलाई साधारण धार, यसलाई प्राविधिक धार। अब हामी सबैभन्दा पहिला सिर्जना थापा भन त तिमीले यहाँ बिचमा के लेख्छौ हामी?
पर जिल्ला हेर्नु।
सरगम विश्वकर्मा भन त ल, सरगमले भन त, हामी यहाँ बिचमा के लेख्छौँ? यहाँ बिचमा सबभन्दा पहिला बिचमा के लेख्छौँ हामी?
9 सर।
गुड।
9 हुन्छ।
हामी बिचमा चाहिँ 9 लेख्छौँ। 9 किन लेख्छौँ त भन्दा दुवै धार हेर्नुहोस् त, 9 जनाले यी दुवै धार मन पराउँछन् भनिएको हुनाले हामीले 9 बिचैमा सबैभन्दा पहिला लेख्यौँ होइन त? ठिक छ। अब तपाईँहरूले धेरैले चाहिँ तपाईँको नाम लेख्नु भएको छैन। नाम नलेखेका मान्छेले म कसरी चाहिँ भनौँ हेर्नुहोस् त, नाम जो जसले लेख्नु भएको छ तपाईँको चाहिँ नाम भन्छु। ल अमरराज होकाई भन्नुहोस् त, यहाँ जीमा कति, यहाँ जीमा कति? तपाईँहरू चाहिँ डिएक्टिभ हुनुहुन्छ कि एक्टिभ हुनुहुन्छ? म चाहिँ तपाईँलाई क्वेसन सोध्छु, यहीबाट क्वेसन सोध्छु है। यहाँ कति लेख्ने? अनम्युट गरेर, के अरे अनम्युट गरेर भन्नुहोस् त ल, यहाँ कति लेख्ने?
भेन चित्रै देखिन्न सर।
यो सबजना त्यो भिडियो कल अप्सन बन्द गर के।
तपाईँहरूलाई क्वेसन सोधेकै छैन, क्वेसन नसोधे मान्छे किन बोल्ने?
हो त्यही।
यो कसले बनाएर म बनाएर
हेमन्तको, हेमन्तको।
ए।
क्लासमा छु अहिले, एकैछिन फोन गर्छु, 8 बजीतिर फोन गर्छु है। म 8 बजे क्लासमा छु अहिले, अनलाइन क्लास चलिरहेको छ। होइन, तपाईँहरूले सबैले अनम्युट हाल्नुहोस् है, नत्र तपाईँको अनम्युट चलिरहेको छ। ल।
म्युट गर्नुहोस् त। अनि अब यहाँनिर तपाईँको के हुन्छ त भन्दा 34 माइनस 9 हुन्छ, 34 जना माइनस 9 हुन्छ। किनभने यो प्राविधिक के अरे जनरल साधारण धार पढ्ने मध्येका जम्मा 34 जनाले साधारण धार पढ्ने हुन्, त्यसमध्येका 9 जना दुवै धार मन पराउँछौँ भनेर गइसके भने अब चाहिँ तपाईँको यहाँ हाम्रो 34 माइनस 9 भनेको कति हुन्छ ल भन त? 14बाट 9 घटाउँदा कति हुन्छ? 6 हुन्छ।
25।
अनि 26 जना हुन्छन् है।
25।
कति?
25।
25 जना हुन्छन् हो कि नै? हो, 25 जना हुन्छन्।
सर।
सुन्नुहोस् त एकैछिन भाइ बहिनीहरू, तपाईँले 5 मिनट चाहिँ तपाईँ के अरे 10 मिनट जति यसले चाहिँ हाम्रो टाइम सिद्धियो भने रनिङ आउट गर्छ, अपडेट गराउँछु अहिले। पछि चाहिँ तपाईँको चाहिँ यसले 10 मिनट आराम दिन्छ, त्यही बेला के अरे नजानु होला है। हो भाइ, एकदम ठिक छ, एकदम एकदम धन्यवाद, एकदम ठिक छ है। नजिकै कसैले रेडियो बजाएको छ कि के बजाएको छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ गरेको छ है त्यसले। ठिक छ, यो सेयर गरेको भाइको एकदम ठिक छ है, भेन चित्र पनि ठिक छ, एकदम ठिक छ। ल ल ठिक छ, एकदम ठिक छ है। धन्यवाद भाइहरू, यसरी गर्दै जाऊ। सबै म्युटमा बस्नुहोस् है साथीहरू, हो एकदम सबै म्युटमा बस्नुहोस् है, सबै म्युटमा बस्नुहोस्। ल त्यसो भए अब यहाँ हाम्रो चाहिँ कति छ, यहाँ कति छ भने 24 जनाले प्राविधिक धार मन पराउँछन्, तर 24 जना प्राविधिक धार मात्र मन पराउने कतिजना? 24 माइनस 9 भन्यो भने कति होला? 24बाट 9 घटाउँदाखेरि कति होला त ल भन्नुहोस् त? 15 जना हुन्छन्। 15 जना हुन्छन् कि हुँदैनन्? हेलो, तपाईँहरूले नजिक रेडियो नजिक दुईवटा चाहिँ मोबाइललाई एकै साथ चाहिँ तपाईँले चाहिँ जोड्नु भएको छ भने त्यस्तो भइरहेछ है, कसले साउन्ड चाहिँ डिस्टर्ब गरिरहेछ।
सर भेन्चित्रै राम्रोसँग देखिन्न। ए माथिको को केटी हो, उता जाऊ न तिमी, लिभ जाऊ त छिटो।
यसो गर त, त्यो भिडियो अफ गर त, को नानु यो भिडियो अफ गर त तिमीहरूले।
सिर्जना तिम्रो त्यस्तो नगर न।
बाहिर एक्स।
दिदी।
ए को
भिडियो अफ गर्न जान्नु भएको छैन, भिडियो अफ गर्नुहोस् त। ल भयो है, भिडियो अफ गर्नुहोस्। म तपाईँले चाहिँ अब तपाईँले चाहिँ मान्नु भएन, म सबैले चाहिँ आफै नै अनम्युट म्युट हानिदिन्छु। तपाईँले मैले नखोलेसम्म चाहिँ म्युटै खोल्नै पाउनुहुन्न। ल म अल म्युट हानिदिन्छु, होइन भने तपाईँहरूले आफै गर्नु न।
ल।
ल मैले सबैलाई म्युट हानिदिएको छु, तपाईँले कसैले बोल्नै पाउनुहुन्न। ल जसलाई केही आवश्यकता पर्छ भने तपाईँले के गर्नु होला भने म्यासेज गर्नु होला, अनि त्यसपछि म त्यसलाई अनम्युट गर्छु। मैले अनम्युट हालेँ, अल म्युट के अरे अल म्युट हानिसकेको छु। तपाईँहरूलाई जसलाई चाहिँ समस्या पर्छ त्यसलाई उ गर्नु होला है। ल अब भेनचित्र पनि सकियो। अब नम्बर सीमा जाउँ। भेनचित्रको प्रयोग गरी लेख्नुहोस् है, भेनचित्रको प्रयोग गरी भेनचित्रको प्रयोग गरी यीमध्ये कुनै पनि धार, यीमध्ये कुनै पनि धार, यीमध्ये कुनै पनि धार के हो?
सरगम, भिडियो अफ गर त, भिडियो सबैले भिडियो अफ गर त, मजाले सुनिन्छ। भिडियो अफ गर त सबैले। ल सबैले भिडियो अफ गर। तपाईँले केही चाहियो अथवा चाहिँ केही सोध्नु छ भने मलाई चाहिँ के गर्नुहोस् भने यो म्यासेज गर्नुहोस् है, च्याट गर्नुहोस्। च्याटमा चाहिँ तपाईँलाई म भनिदिन्छु, च्याटमा चाहिँ तपाईँले भनेको कुरा चाहिँ म गर्छु। सबैले भिडियो पनि अफ गर्नुहोस् अनि म्युट, सबै म्युट राखेको छु मैले। मजाले बोल्नु पर्यो भने च्याट गर्नु होला है। च्याट चाहिँ फेरि जथाभावी जे पायो त्यही च्याट नगर्नुहोस् है। दनादन यहाँ 20 जनाले च्याट हानेछ यहाँ। ल ठिक छ, ओके। म तपाईँको क्वेसन नम्बर सीलाई भेनचित्रको प्रयोग गरी यीमध्ये कुनै पनि मन नपराउने, कुनै पनि धार मन नपराउने, मन नपराउने, कुनै पनि धार मन नपराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। ल क्वेसन म अगेन रिपिट गर्छु है, ध्यान दिनु होला, एकदम ध्यान दिनु होला। भेन चित्रको प्रयोग गरी, हामीले बनाएको भेन चित्रको प्रयोग गरी, जुन हामीले भेन चित्र यो बनायौँ यही भेन चित्रको प्रयोग गरी, भेन चित्रको प्रयोग गरी यी मध्ये कुनै पनि धार, यी मध्ये कुनै पनि धार मन नपराउने, नै मलाई त प्राविधिक भनेको साह्रै गाह्रो लाग्छ, साह्रै गाह्रो लाग्छ भन्ने होइन, म त एजुकेसन पढेर के गर्नु, एजुकेसन पढ्दै पढ्दैन भन्नेहरू, साधारण धार पनि पर्दैन, प्राविधिक पनि धार पर्दैन भन्ने कतिजना छन् पत्ता लगाउनुहोस् भनेर भनिएको छ। अनि त्योलाई कसरी गर्ने त भन्ने कुरा चाहिँ मजासँग चाहिँ हेर्नुहोस् है। ल भेन चित्रको प्रयोग गर भनिएको छ, त्यसैले म भेन चित्रबाट एकदम सजिलो तरिकाले तपाईँहरूलाई परीक्षामा यस्ता मोडालिटीका क्वेसन आयो भने सजिलैसँग गर्ने बनाउँछु है भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब यहाँनिर के लेख्नु पर्ला भन्दा सीको उत्तर तल देखिएन, माथि हेर्नुहोस्, तल देखेन भने माथि हेर्नुहोस् है। सीको उत्तर कसरी लेख्ने त भन्दा भेन चित्रबाट भनेर लेख्ने, भेन चित्रबाट, किन उसले आफै नै भेन चित्रबाट भनिसकेको छ र हामीले भेन चित्रबाट हल गर्दा सजिलो पनि हुन्छ है। अब भेन चित्रबाट भनिसकेपछि 25 प्लस यो सबैको सम भनेको युनियनसँग बराबर हुन्छ। 25 प्लस त्यसपछि पालो आयो 9 को, 9 प्लस 9 प्लस त्यसपछि आयो पालो 15 को प्लस एक्स इक्वल टु 50 जना हाम्रा जम्मा विद्यार्थी सङ्ख्या थिए है। अब 25 प्लस 9 प्लस 15 प्लस एक्स बराबर 50 भनेपछि यो सबै भेनचित्रभरिका, यी भेनचित्रभरिका भित्रका रहेका सबैको एक फल भनेको कति हुँदो रहेछ त? 50 युनियनसँग बराबर हुँदो रहेछ। भाइ बहिनीहरू, मैले कक्षामा पनि भनेको थिएँ धेरै भाइ बहिनीहरूलाई, यतातिर मैले भनेको थिएँ तपाईँहरूलाई यो भेनचित्र सिकाउँदाखेरि बाउ आमा र छोराहरूको सम्बन्ध देखाएको थिएँ, तपाईँलाई याद छ होला, फेरि रिभिजन गरेँ मैले। यो भनेको बाउ आमाको, तपाईँहरूले भन्नुभएको थियो, तपाईँको गाउँले भाषा प्रयोग गर्नुभएको थियो, सर यो भनेको बाउ आमाको जिउनी भनेर भन्नुभएको थियो, बाउ आमाको जिउनी भन्नुभएको थियो। यसलाई तपाईँले के भन्नुभएको थियो? दाई मात्रको सम्पत्ति भन्नुभएको थियो, यसलाई भाइ मात्रको सम्पत्ति भन्नुभएको थियो, यो भनेको दाई र भाइको साझा सम्पत्ति भनेर भन्नुभएको थियो, होइन र? ओके, म फेरि बुझाउँदैछु, नआत्तिनुहोस्, म फेरि हिसाब बुझाउँछु। यहाँ हेर्नुहोस्, 25 प्लस बिचको यो 9 प्लस 15 प्लस एक्स बराबर 50। भाइ बहिनीहरू, यो तपाईँहरूलाई अलिकति नबुझ्ने जस्तो लाग्यो भने तपाईँले डाइरेक्ट घटाएर 34बाट 9 घटाएर 25, त्यसपछि चाहिँ 25बाट चाहिँ 9 घटाएर चाहिँ 24 लेख्न, के अरे 15 लेख्न सक्नुहुन्छ। यो फेयर चाहिँ भेनचित्र हुन्छ। यदि जान्नु भएन भने त्यसो गरिएको है।
अब जोड्नुहोस्, एडिसन गर्नुहोस् त। ल ल जोड्नुहोस्। 25मा 9 जोड्दाखेरि कति हुन्छ? अथवा 25मा 15 जोड्दाखेरि 40 हुन्छ, 40मा 9 जोड्दाखेरि 49 हुन्छ। यहाँनिर चाहिँ तपाईँको 49 प्लस एक्स बराबर 50 हुन्छ। त्यसैले एक्स बराबर 50 माइनस 49 भनेको एकजना चाहिँ मान्छे के आएछन् त भन्दा, होइन, म प्राविधिक धार पनि पढ्दैन, म चाहिँ।